तिहारमा तपाईँले झिलमिल्लो बत्ती एकदम खुसीको साथ बाल्नुहोस्। नेपाल विद्युत प्राधिकरणलाई चाहिने तपाईँको बत्तीको कुनै कमी छैन, तपाईँले जति माग्नुहुन्छ त्यति दिन्छौँ। तर एउटा सावधानी अपनाउनु, सावधानीहरूमध्ये एक दुईवटा कुराहरू के अपनाउनु पर्यो भने तपाईँले घरको क्यापेसिटी हेर्नु, घरमा तपाईँले कति एम्पियरको लोड लिनुभएछ त्यही अनुसारले नै त्यसलाई चाहिँ प्रयोग गर्नुहोस्। जस्तो तपाईँले सिङ्गल फेज लोड लिनुभएछ भने त्यतिखेर सिङ्गल फेज इक्विपमेन्टहरू मात्रै प्रयोग गर्नुहोस्। तपाईँको चाहिने थ्री फेज त तपाईँको त्यहाँ युजै हुँदैन, तर त्यही पनि थ्री फेजले गर्दाखेरि अलिकति असर गर्न सक्छ। र दोस्रो कुरो तपाईँलाई चाहिने अहिले यो जुन इलेक्ट्रिकल झालरहरू छ त्यसमा खासै लोडहरू छैन, तर तपाईँको यदि तपाईँले सबै इक्विपमेन्ट एकैचोटि प्रयोग गर्दा एमसिबी निभ्यो भने त्यतिखेर त्यति बेलाको चाहिने आफूलाई सबभन्दा कम युजफुल इक्विपमेन्टलाई चाहिँ बन्द गर्नुहोस्। जस्तो तपाईँले चाहिने अब बत्ती चाहिँ बाल्ने, अब गेस्टहरू आएछ एसी पनि बालिदिनै पर्यो आजकलको जमानामा, तर के बन्द गर्न सकिन्छ भन्दाखेरि तपाईँले मेरो विचारले तपाईँले चाहिने के अरे तपाईँले वासिङ मेसिनलाई बन्द गर्न सक्नुहुन्छ, वासिङ मेसिन बन्द गरिदिनुहोस्। अब त्यो होइन वासिङ मेसिन चलाउनु पर्ने अवस्था छ भने अब चाहिने तिनवटा एसी छ भने दुईवटा एसीलाई मात्रै युज गरिदिनुहोस्। अब अरू कुराहरूमा चाहिने तपाईँको के छ भने इक्विपमेन्ट अनुसारको सबभन्दा मेन कुरो चाहिँ इक्विपमेन्ट अनुसारको वायरिङ गरिदिनु भयो भने त्यो प्रब्लमहरू चाहिँ आउँदैन।